नमस्कार, म मित्रबन्धु पौडेल। मैले वाचन गर्ने कविताको शीर्षक छ बा घर आउनुभयो। बा आउनुभयो, तङ्ग्रेर वा लत्रेर बा घर आउनुभयो। काकाको ससानो जादु हेरेर, रविका किरणहरूसँग खेलेर, बलियो घुँडा बनाई दाईको हिनहिनाउने वायुपङ्खी घोडा चढेर घर आउनुभयो बा। यसपटक आउँदा पित्तलको घन्टी बजाएर आउनुभयो वा स्वर्णिम जलहरी चढाएर आउनुभयो, जे भए पनि बा आउनुभयो। बा आउने पक्का भएपछि खै किन हो मन्दिरमा घन्टीको निनाद नसुनिए जस्तो, भट्ट र पुजारी द्वन्द्वले नित्य पूजा रोकिए जस्तो, यतै कतै एउटा सन्नाटा छाए जस्तो, एउटा अपसकुन आए जस्तो, त्यति नै बेला बालाई घरभित्र घर बाहिरका आफन्तीले रित्तो घैँटो देखाए पनि केही वास्ता नगरिकन सायद मनमा पूर्ण स्वर्णिम घडा सम्झिँदै बा आउनुभयो। घरमा खुसियाली आए जस्तो, घरमा खुसियाली आए जस्तो, छिमेकमा टोलमा रुवावासी छाए जस्तो, welcome to home बा। बाले घर छोड्दा बालाई रुवाएर दाई आउनु भएको थियो। त्यति बेला कान्छो जन्मेकै थिएन। अहिले दाईलाई हँसाएर आउनु भएको छ। दाईलाई कतिन्जेल हो थाहा छैन, च्याप्नसम्म च्याप्नु भएको छ। जादु देखाउने काकालाई उल्टै, जादु देखाउने काकालाई उल्टै हिल्ना नहीं भन्दै नक्कली मुटु कलेजो फ्यात्त बाहिर फ्याँक्नु भएको छ। यतिले नपुगेर मायाले उचाल्दा उचाल्दै कान्छोको जाँगेको खल्ती झर्यात्त च्यात्दै आउनु भएको छ। अलिकति काकाको मन दुखाएर आउनु भएको छ, अलिकति कान्छाको आत्मा रुवाएर आउनु भएको छ। बा भनेको घरको मुली हो, बा भनेको घरको मुली हो, विश्वास र ढाडसको धुरी हो। आशा छ, आशा छ बाले अब राम्रो राम्रो कुराहरू सिकाउनु होला। छोराहरू उरन्ठेउला भइसकेका छन्, असल आचरण सिकाउनु होला। केटाकेटीहरू छाडा र उताउला भइसकेका छन्, असल संस्कार सिकाउनु होला। बिन्ती छ, बिन्ती छ, बा उमेर ढल्किसकेका छ, पथ पहरेजमा बस्नुहोला, पथ पहरेजमा बस्नुहोला। भो अब मद्रास चिकन र हैदराबादी बिरयानीमा होइन, आफ्नै आटो पिठोमा चित्त बुझाउनु पर्ला। पिरो मोमो र बेजिङ डकमा होइन, आफ्नै तरुल गिट्ठोमा ध्यान पुर्याउनु पर्ला। रात बिरात, रात बिरात बटर मसला खाँदा, बेला कुबेला बक्चोय र डम्पलिङ खाँदा पच्दै नपचिकन उपरतली हुँदा कस्तो भएको थियो? धन्न जीवन, जीवन जलले बचाएको थियो। अल्छी तिग्रो स्वादे जिब्रो आफै दोहोऱ्याउनुहुन्थ्यो होइन र? अब कसैले अमेरिकी गार्डनको ब्रेड क्रम दलेर स्पाइसी क्रन्ची चिकन ल्याए पनि, अब कसैले अमेरिकन गार्डनको ब्रेड क्रम दलेर स्पाइसी क्रन्ची चिकन ल्याए पनि, बेल्जियन वाफल टक्राए पनि, युरोपियन चक्लेट चखाउन लागे पनि नखानुहोला। प्रेसर बढ्न सक्छ, सुगर ह्वात्तै माथि चढ्न सक्छ, दम र खोकी बल्झन सक्छ। आफ्नै बारीको स्याउ र आरुमा तागत छ, आफ्नै छाप्रोको च्याउ र मुडेको आलुमा तागत छ। बा, बा उमेर ढल्के पनि बोसो बढेको छ, बोसो बढेको छ। बिहान साँझ वाक गर्नुहोला, नजिकैको पार्क र आँगनतिर टहलिनुहोला, मन बहलाउनुहोला। टाढाको चिया बगानमा खाली खुट्टा नहिँड्नुहोला बा। बर्सात होस् या हिउँद, जुका टाँसिन सक्छ। चियाबारीमा टाँसिएपछि जुका रगत चुसेर ढाडिन्छ, रगत चुसेर ढाडिन्छ अनि फुत्त भुइँमा खस्छ। बालाई कमजोर बनाएर अनि गलाएर फुत्त भुइँमा खस्छ। आँतको तागत जति सोसेर ढलाएर फुत्त भुइँमा खस्छ। बा प्याच्च बोल्नुहुन्छ भन्छन्, बा प्याच्च बोल्नुहुन्छ भन्छन्, मनै घायल पार्ने गरी कुरै नबुझी पेल्नुहुन्छ भन्छन्, हायल कायल पार्ने गरी। सुने हुन्छ नि बा, सुने हुन्छ नि बा, छोराछोरीका असन्तुष्टि र निराशा, छोराछोरीका अधैर्यता र गुनासा, त्यसरी नै जसरी हस्तिनापुरको लडाइँमा अर्जुनको उच्छ्वास, कुण्ठा, पीडा र मोहको अभिव्यक्ति प्रथम अध्यायभरि सुनिरहे मधुसूदनले गीतामा। विश्वास छ, विश्वास छ, बाले आशीर्वाद दिएको लाग्छ, बाले श्राप दिएको पनि लाग्छ। हजुरलाई थाहै छ, हजुरलाई थाहै छ, पहिले पहिले व्यासासनको पण्डितभन्दा कडा बोल्नुहुन्थ्यो, नरदेवीको वैद्यभन्दा कडा ओखती घोल्नुहुन्थ्यो। पण्डित आफै, वैद्य आफै, कवि लेखक झाँक्री आफै। बा बोल्दा, बा बोल्दा छिमेकीलाई पोल्थ्यो, छिमेकी बोल्दा बाको पोल खोल्थ्यो। बा बोल्दा छिमेकीलाई पोल्थ्यो, छिमेकी बोल्दा बाको पोल खोल्थ्यो। घरमा फेरि कोलाहल हुन्थ्यो। अब आशीर्वचन मात्र बाँड्नुहोला बा, अब आशीर्वचन मात्र बाँड्नुहोला बा, दुर्वचन जति कर्मनाशामा फाल्नुहोला बा। बालाई इन्डोर गेम मनपर्छ। त्यसो त बालाई इन्डोर गेम मनपर्छ, कर्पोरेट गेम होइन, पुरानै खेल मनपर्छ। जति वाकचाल छ नि बाको, जति वाकचाल छ नि बाको, त्योभन्दा बढी बाघचालमा सिप छ। बाख्राले बाघ थुन्ने, बाघले बाख्रा थुत्ने, अन्त्यमा खोर रित्तो बनाउने। बालाई बाघचाल मनपर्छ, बालाई चेस मनपर्छ। अझै पनि, अझै पनि बालाई चेस खेलौँ खेलौँ भएको छ। दाई काका र कान्छालाई पेलौँ पेलौँ भएको छ। कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ लाग्छ म्याग्नस कार्लसन, ग्यारी कास्पारोभ र विश्वनाथन आनन्दलाई पनि चेसमा जित्नुहुन्छ बा। पिउसा मर्छन्, ऊँट मर्छन्, घोडा मर्छन्, हात्ती मर्छन्, मन्त्री मर्छन्, अनि चाल बन्द गराएर राजाको सायद चेस जितिन्छ। अब बागचाल जित्नु पर्दैन, चेस जित्नु पर्दैन। छवि बिग्रेको बेलामा आफू हारेर हाम्रो मन जिते पुग्छ, विश्वास जिते पुग्छ। जे होस् घरमा खुसियाली आए जस्तो, छिमेकमा टोलमा रुवाबासी छाए जस्तो, जे होस् घरमा खुसियाली आए जस्तो, छिमेकमा टोलमा रुवाबासी छाए जस्तो। Welcome to home बा। धन्यवाद।